है आजको मेरो यहाँ कोदोको सुप बनाएछु। यस्तो टेस्टी भएछ, यति मिठो भएछ, तपाईहरुले पनि बनाएर खानुहोला। जाडोमा एकदम मिठो हुन्छ। एकदम धेरै भेजिटेबलहरू हालेर बनाएको छु मैले चाहिँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हैन, अनि मन पर्यो भने लाइक पनि गरिदिनु, अनि साह्रै नै मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु ल।
म आज चाहिँ म यहाँ कोदोको सुप बनाउन जाँदैछु। त्यसको लागि चाहिँ के हो, चिसो चिसो छ कि, त्यही भएर आज कोदोको सुप खानु मन लाग्यो, त्यो पनि मिठोवाला। फर्स्ट टाइम बनाउँदैछु मैले पनि। अब यसमा हालिदिने हामी यहाँ लसुन, हल्का भुट्ने लसुनलाई, अब हालिदिने प्याज। चिसो चाहिँ बेसी परेछ, त्यही पानी पऱ्यो। यहाँ प्याज चाहिँ हाम्रो हल्का रातो भयो। अब म यहाँ चाहिँ मैले चिकन लिएको छु, फ्राई गरेको छु। हामीले क्याप्सिकम, ए क्याप्सिकम भने सिम, गाजर, मसरुम, अब यसलाई मजाले भुट्ने एकछिन। तपाईँहरूले चिकन स्टक हाल्न सक्नुहुन्छ, म चाहिँ हाल्दिनँ स्टकहरू चाहिँ। थोरै भन्दा यसमा चाहिँ स्वाद अनुसारको नुन, खुर्सानी पनि आफ्नो इच्छाले, थोरै बेसार, थोरै चिकन मसला, थोरै धनियाँ, अनि थोरै जिरा, मजाले एकछिनसम्म भुट्ने। हुन्छ, अदुवा हालेको छैन यसमा। र टेस्टको लागि चाहिँ मैले यहाँ थोरै मरिचको धुलो अनि थोरै गरम मसला। चिसो छ नि त, त्यो भएर सुप खानुलाई हो यो चाहिँ। ल है, अब चाहिँ पानी थप्नु यसमा, अर्को पानी। अब एकछिन चाहिँ यसलाई पकाउनुपर्छ, मजाले बोइल हुन दिने। चञ्चल के अब अझ चाहिँ पातलो बनाउनुपर्छ कि यसलाई चाहिँ, यतिकै खाए पनि हुन्छ, पातलो बनाए पनि हुन्छ होइन। माथिबाट चाहिँ चट्ट लगाएर कागती छर्केर अनि खानुपर्छ। थोरै नुन हेर्छु म, नुन पुग्दैन, फेरि नुन थप्ने। अब यसमा अझ चिकन स्टक हालेर झन् मिठो हुन्थ्यो, मलाई चाहिँ त्यो चिकन स्टक अलिक मन पर्दैन, त्यो क्युबवाला चाहिँ स्टक पनि बनाउनु पऱ्यो है। अब यतिकै खाए पनि हुन्छ, थोरै पातलो बनाएर खाए पनि हुन्छ। अब यसमा चाहिँ हामीले थोरै हरियो प्याज, धनियाँ हालिदिने। मसँग चाहिँ धनियाँ छैन, पसल जानु भनेको पानी पऱ्यो। म चाहिँ पुरै अझै पातलो बनाउँछु यतिको।
ल हाम्रो कोदोको सुप रेडी भइसक्यो।